आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यन्त्रीकरणबाट म प्रस्तोता नारायणी थापा। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउनेछौँ। आज हामी कार्यक्रममा नेपाली कृषि प्रणालीलाई आधुनिकीकरण र यान्त्रिकीकरण गर्नको लागि होटल हिमालयनमा नेप्लिज सोसाइटी अफ एग्रिकल्चर इन्जिनियरले आयोजना गरेको कार्यशाला गोष्ठीको बारेमा जानकारी गराउनेछौँ। यस गोष्ठीमा देशभरका कृषि, सिँचाइ तथा ऊर्जा क्षेत्रसँग संलग्न रहेका निजी तथा सरकारी निकायका व्यक्तित्वहरूको सहभागिता रहेको छ। यस गोष्ठीमा भएको अन्तर्क्रियाको बारेमा आज हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। Nepalese Society of Agriculture Engineer NSAE का अध्यक्ष लक्ष्मीप्रसाद देवकोटाले यस कार्यशाला गोष्ठी आयोजना गर्नुको उद्देश्य र लक्ष्यको बारेमा जानकारी दिनुभएको छ। हेरौँ उहाँ के भन्नुहुन्छ।
आजको यो प्रोग्राम जुन हाम्रो कार्यशाला गोष्ठी भइरहेको छ, यो गोष्ठी चाहिँ तीनवटा उद्देश्यको लागि हामीले यो गोष्ठी गरेका हौँ। एउटा पहिलो चाहिँ हामीले यो विज्ञ समूह र यही प्रोफेसनका, यही कृषि इन्जिनियरिङ पेसाका साथीहरूको बीच भेटघाट गर्ने र आफ्ना अनुभवहरू अनि त्यसपछि आफ्ना रिसर्च अनुसन्धानका कुराहरू जे जति भएका छ त्यसको चाहिँ एक आपसमा सेयर गर्ने हैन, त्यसबाट सिक्ने एउटा कुरा, एउटा उद्देश्य यो छ। दोस्रो कुरो चाहिँ कृषि इन्जिनियर्सहरूको भूमिका, यो नेपालले जुन नेपाल सरकारले नेपाली जनताको चाहना बमोजिम समृद्धिको कुरा गरिरहेको छ, त्यसमा कृषि इन्जिनियरिङ जुन पेसासँग संलग्न व्यक्तिहरू हुनुहुन्छ, यो पेसाले चाहिँ कसरी सहयोग गर्न सक्छ त्यो बारेमा नेपाल सरकार, त्यसपछि यो विभिन्न मन्त्रालयका सचिवज्यूहरू, त्यसपछि विभिन्न विभाग र अन्तर्राष्ट्रिय संस्था एनजिओ आइएनजिओको जुन यो क्षेत्रमा काम गरिरहनु भएको छ, ऊर्जादेखि सिँचाइदेखि आएर त्यसपछि यता खानेपानी भयो, अरू विभिन्न फरेस्ट्रीमै पनि हुन्छ, अरू यी विभिन्न विधाका साथीहरूलाई कसरी उहाँहरूले चाहिँ यो भनेको के हो, यसले के गर्न सकिन्छ भनेर हामीले बुझाउने अथवा जानकारी दिने अर्को प्रयास हाम्रो थियो भनेदेखि, तेस्रो चाहिँ नेपाल सरकारको अहिले समृद्धिलाई कसरी नेपाल सरकारले बुझेको छ, कसरी लाने सोच बनाएको छ, त्यो जानकारी लिने र नेपाल सरकार र त्यस्तै अरू निकायका संस्थाहरू जुन यो क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ ती क्षेत्रहरूसँग कसरी एकाकार भएर हामी अगाडि बढ्न सक्छौँ र हामी सबै मिलेर नेपाल सरकारले गर्न खोजेको र नेपाली जनताले चाहे अनुसारको जुन छिटोभन्दा छिटो यथाशीघ्र समृद्ध नेपालको जुन निर्माणको चाहना छ त्यसलाई पुरा गर्नको लागि एउटा सहयोगीको भूमिका निर्वाह गर्न सक्छौँ। त्यो उद्देश्य अनुरूप हामी आज यहाँ यो कार्यशाला गोष्ठीको आयोजना गरेका हौँ।
यो आयोजना चाहिँ हामी मेनली कृषि इन्जिनियर हालको मुलुकको नयाँ समृद्धिको सपनालाई कसरी साकार गर्ने पहलमा हामी चाहिँ एकजुट भएर हामीले के कहाँ कति गरेका छौँ, के गर्न सक्छौँ यो देशको लागि, र मेनली यो हाम्रो चाहिँ कन्सन्ट्रेसन केमा छ भनेखेरि कृषि जो आम कृषकहरूको हातमा गर्ने साना टुल्सदेखि लिएर अहिले कम्बाइन देखि भण्डारणसम्म अनेक प्रविधिलाई र त्यसको सिँचाइ प्रविधि अनेक कृषिमूलक इनपुटहरूलाई कसरी संयोजन गरेर उत्पादक र उत्पादनमा वृद्धि ल्याउने भन्ने कुरामा चाहिँ हाम्रा कृषि इन्जिनियरहरू सधैँ तत्पर रहने गरेका छन्। त्यो चाहिँ हामी आपसमा छलफल गरेर यहाँहरूलाई हाम्रो then के छ, हामी देशलाई के दिन सक्छौँ भन्ने कुरामा समर्पित रहेर यो कार्यक्रम सञ्चालन गरिएको छ।
त्यस्तै कार्यशाला गोष्ठीमा यस क्षेत्रमा सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूले राखेका मन्तव्यका केही झलकहरू यहाँहरूलाई देखाउनेछौँ।
प्रदेश र स्थानीय तहमा एग्रिकल्चर is a state subject, वास्तवमा लोकल सब्जेक्ट हो। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ यो कामहरू हुन्छ र हाम्रा इन्जिनियर साथीहरूको विभिन्न तहको नन गजेटेड, गजेटेड र विज्ञ साथीहरूको तहको उहाँहरूको चयन कसरी गर्ने, भन्ने ढङ्गको कुरोहरूमा हामीले पनि भनेका छौँ। कृषिको जेटिए हुन्छ भने हाम्रो चाहिँ ओभरसियर साथीहरू त्यो लेभलको त्यहाँ म्युनिसिपल अथवा भिडिसी लेभलमा बस्ने र जिल्ला कृषि विकास कार्यालय साबिकको हामीले अब वास्तवमा यो नराख जिल्ला खारेज हुने भनेको सन्दर्भमा हामीले कृषि ज्ञान केन्द्र भनेर एग्रिकल्चरको प्रोडक्सन भनेको सिड ब्रिडले मात्रै होइन, नलेजले पनि हो। त्यसले गर्दाखेरि नलेज चाहिन्छ भन्ने हिसाबले हामी नलेज सेन्टरहरू अब विभिन्न जिल्लामा कन्भर्ट गर्दैछौँ र त्यहाँ इन्जिनियर लेभलको साथीहरूको डिमान्ड त्यहाँ गरेका छौँ। अनि माथि केन्द्रमा पोलिसीको कुरो, नेपालमा एग्रिकल्चरको उत्पादन वास्तवमा कृषिमा काम गर्ने प्राविधिकको सङ्ख्या कम भएर, ज्ञान कम भएर होइन। अहिले मलाई पछिल्लो एउटा यो 30 वर्ष विभिन्न 3 ठाउँमा जागिर खाइयो, हुन त सिलौटो लोहोरो त 5-6 वटै फालियो, जागिर धेरै खाइएछ। म अहिले रिसर्च टिचिङ र वास्तवमा अहिले पोलिसीमा आइपुग्दा मलाई के फिल भएको छ भने पोलिसीले यति जरा यति जर्जर अवस्था रहेछ।
र धेरै जनता चाहिँ कृषिमा आश्रित भएको अवस्थामा यो सेक्टरको कन्ट्रिब्युसन चाहिँ राम्रै हुनुपर्थ्यो भन्ने कुरा छ। र अब त्यहाँ उहाँले राम्रो विश्लेषण गर्नुभयो, ल्यान्ड र लेबरको प्रोडक्टिभिटी चाहिँ असाध्यै लो भयो भन्ने कुरा। र अब त्यसले गर्दाखेरि हाम्रो कस्टमा क्वालिटीमा कम्पिटेटिभनेस भएन। अब भारतबाट आयातको कुराहरू छ होइन। अब यो आयात बढ्दै जानु, निर्यात बढाउन नसक्नु अथवा निर्यात घट्दै जानु नै हाम्रो चाहिँ सबभन्दा ठुलो विडम्बना हो। अहिले यो एकीकृत मन्त्रालय हुँदाखेरि मैले जहिले पनि सोच्ने गरेको छु, विद्युतमा हामी त्यही भन्थ्यौँ, अहिले पनि विद्युतमा हाम्रो चाहिँ 50% जति झन्डै आयात छ। भनेपछि हाम्रो जुन परनिर्भरता जुन छ, डिपेन्डेन्सी इन्डियासँगको, त्यो भयो। अब यसमा मैले एउटा ऊर्जामा हुँदाखेरिको मैले विश्लेषण के गर्थेँ भने, किन नेपालमा त्यो बेलामा लोड सेडिङ किन हुन्थ्यो भन्दाखेरि सबैभन्दा पहिलो बुँदामा मैले विभिन्न कारणमध्ये मैले करिब 10-12वटा बुँदा विश्लेषण गरेको थिएँ। पहिलो कारण मैले के भन्थेँ भने लामो समयसम्म चाहिँ यो जनताप्रति उत्तरदायी भएको सरकारै नभएको भन्ने मैले चाहिँ भनेको थिएँ। धेरैले गाली पनि गर्नुभयो मलाई। अब अहिले चाहिँ त्यो खुलेर बोल्न मिल्छ, किनभने अहिले परिवर्तन भइसकेको छ व्यवस्था है।
र यी सबै कुराहरू गर्दाखेरिमा हामी चाहिँ के भने हाम्रो तीन तहको शासन प्रणाली त हाम्रो भइहाल्यो होइन। त्यो भएको हुनाले के भनेदेखि लोकल तहमा, अब लोकल तहमा अहिले वास्तवमा भएको हामीले देखेको कुरो के हो भने म कतै कहीँ कतैबाट लोकलमा पर्न नपरेको हुन्थ्यो जागिर खाने साथीहरू जो चाहिँ नि होइन सर्भिसमा हुनुहुन्छ गभर्मेन्टमा है, लोकलमा पर्न चाहिँ कोही पनि नचाहने भएर आए हाम्रो विकासको मूल आधार भनेर भनेको त्यही एरिया हो होइन। त्यसैले गर्दाखेरिमा र अब एग्रिकल्चर इन्जिनियरलाई अरू अरू देशमा रुरल इन्जिनियर पनि भनिन्छ। हामीले सरकार त गठन गऱ्यौँ, ठिक छ, हामीसित होइन बाकायदा चुनिएका सरकारहरू एस्टाब्लिस छन्, तर के छ भनेर भनेदेखि whether they have the sufficient capacity.
गोष्ठीमा भएको अन्तर्क्रिया कार्यक्रममा कृषि मन्त्रालयका सचिव युवक ध्वज जीसी, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव र नार्कका प्रबन्ध निर्देशक डाक्टर विद्यानाथ महतो लगायतले गोष्ठीमा सहभागीहरूले राखेका जिज्ञासाको सम्बोधन गर्नुभएको छ। जिज्ञासाको सम्बोधन कसरी भएको छ हेरौँ अबको प्रस्तुतिमा।
1 नम्बर प्रोभिन्समा हामीले कस्टम हायरिङ सेन्टरको कन्सेप्टमा जानु पर्यो भने युनिभर्सिटीसँग मिलेर गर्दा मलाई लाग्छ त्यो पर्फेक्ट प्लेस हो भन्ने मलाई पनि लाग्छ। अब अलिकति एउटा हिकअप्स, सम हिकअप्स कस्तो छ भन्दा अब त्यो पूर्वाञ्चल कि प्राइभेट इन्स्टिट्युट हो कि गभर्मेन्ट हो? गभर्मेन्ट, गुड। त्यसले गर्दा कतै यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कार्यविधिमा कस्तो छ भन्दा अलिकति गभर्मेन्ट युनिभर्सिटीसँग पहिले गर्ने भन्ने किसिमको त्यो छ, तैपनि टेन्डर गरेर आउँदा आउन सक्छ। त्यो सरले भन्नुभएको सुझावलाई हामीले 1 नम्बर प्रदेशमा राख्नु पर्दाखेरि असाध्यै राम्रो कुरो, त्यहाँबाट हामीले जति पनि काम लिन सकिन्छ अन्तबाट कम होला। अर्को चाहिँ जुन बायो ब्रिकेटको कुरा हामीसँग त्यति सम्बन्धित भएन। अब खोजराजजीले राख्नुभएको कुरा जुन भन्नुभएको छ यो पनि हामीसँग छैन, राम्रो कुरा गर्नुभएको छ तपाईँले। अब नेपालमै उत्पादन गर्ने जस्तो यसरी नै आउनुपर्छ, हाम्रो भनाइ पनि यही हो। बाहिरबाट ल्याएको कुनै इक्विपमेन्टमा भन्दा यहाँको आवश्यकता अनुसार हुनसक्छ। अब कृषि टेलिभिजनको बहिनीले जुन भन्नुभयो असाध्यै राम्रो कुरो हो। जस्तो हाम्रो पनि कृषिकै टेलिभिजन छ, तर तपाईँका विज्ञ गएनन् भन्ने कुरा अलिकति टेलिभिजनले प्रोएक्टिभली सम्पर्क गर्नु पर्यो। एम कुमार राई सरले कुरा गर्नुभयो होइन, अब यसमा पनि त्यही अघि जस्तै सरले भने जस्तै कुरा हो, तर मैले सरको भनाइमा कस्तो भन्दा जस्तो कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय र शिक्षा मन्त्रालय फरक फरक हुन्। तपाईँहरूले र हामीले जुन चाहिँ लाइन एजेन्सी हाम्रो फरक छ कि, जस्तो हामीले डाइरेक्टली शिक्षा मन्त्रालयलाई पैसा यसरी राख्ने भनेर कुरा गर्न सकिँदैन। समस्या के हो भने जस्तो कृषि इन्जिनियर उत्पादन गर्ने शिक्षा मन्त्रालय अन्तर्गत निकायले, प्रयोग गर्ने कृषि मन्त्रालय अन्तर्गतकोले। यसले गर्दाखेरि टेक्निकल युनिभर्सिटी हामी यो भनिरहेछौँ, कृषि पशुपन्छी यो इन्जिनियर पढाउने विश्वविद्यालयहरू प्राविधिक मन्त्रालयको यिनीहरूको लाइन मिनिस्ट्रीमा आउनुपर्छ र एउटै छाताले सबैलाई ओत्छ भनेको हामीले हो। यहाँ छाताले नओतेर मात्रै यो समस्या भएको छ। अब यसलाई मिलाएर लानुपर्छ। यो टेस्टिङ इक्विपमेन्ट्सहरू तपाईँहरूका कम छ भन्नुभयो होइन, त्यसरी नै हामीले ट्रेनिङ रिलेटेड इक्विपमेन्ट धेरै नै रहेछ, त्यहाँबाट केही सर्भिस लिन सकिएला। खड्गबहादुर श्रेष्ठजीले राख्नुभएको कुरालाई त खासै एन्सर त्यति दिनु परेन। विभाग नार्क हामी इरिगेसन मिलेर जोइन्टली काम गरौँला। हस्, धन्यवाद।
त्यसमा हाम्रो तर्फबाट नार्कबाट के चाहियो, हाम्रो पहिला पनि म्यान पावर गएर त्यहाँ चाहिने ट्रेनिङ दिएको हो, त्यो अनुसारको एक्सपेक्टेसन हो भने हामी चाहिने फर्दर कुरा गर्न सक्छौँ। त्यसमा हामी कहाँ भएको जुन म्यान पावर छ त्यो म्यान पावरलाई हामी चाहिने त्यहाँ पार्ट टाइम एक्स्ट्रा टाइममा जब चाहिने अफिसबाट छुट्छ वा कुन व्यवस्था कुन मोडालिटीमा जान सक्छौँ त्यो चाहिने एउटा पाटो हुनसक्छ। र अर्को कुरा उहाँले जुन केही इक्विपमेन्ट्सहरू भारतबाट वा अन्य देशबाट झिकाएर फार्मर मैत्री जुन भन्नुभयो त्यो यदि त्यस्तो कुराहरू छ भने त्यो ल्याएर हाम्रो चाहिने संस्थामा टेस्ट गर्दा हुन्छ र यदि पपुलर छ राम्रो भयो भनेदेखि हामी त्यो चाहिने ग्रहण गर्न चाहिने तयार छौँ र त्यसको लागि अगाडि के गर्नुपर्छ त्यो चाहिने गर्छौँ। त्यस्तै गरेर हाम्रो चाहिने यो बहिनीले भनेको कुरा चाहिने हाम्रो श्रीमान सचिवज्यूले भनिदिइहाल्नुभयो, हाम्रो पनि त्यस्तै मान्यता छ। हामी चाहिने हाम्रा विज्ञहरू हुनुहुन्छ खुमलटारमै, तपाईँको अफिस त्यहीँ छ नजिक, हाम्रा विभिन्न डिसिप्लिनरी डिभिजन्सहरू छ, त्यहाँ गएर कुरा गरिसकेपछि उहाँहरू सायद तयार हुनुहुन्छ होला र उहाँहरू आतुर पनि हुनुहुन्छ आफ्नो कामहरू भएको चाहिने देखाउन। त्यसकारण त्यसमा धेरै ठुलो कुरा छैन। अर्को कुरा हाम्रा विभिन्न फार्म स्टेसन्सहरू छ, म अघि पनि भनेको थिएँ करिब करिब हाम्रा चाहिने विभिन्न सातै प्रदेशमा हाम्रो चाहिने ठुल्ठुलो क्रप कमोडिटी प्रोग्राम्सहरू छ, राइसको बेग्लै छ, विटको बेग्लै छ, त्यसपछिको चाहिँ विभिन्न बाली वस्तुहरू, त्यसपछिको चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू पनि मैले अघि भनेको थिएँ साननको त्यो बाख्रा 4 देखि 6 लिटर दुध दिन्छ नेपालमा एक दिनमा, अनि आफूले सकेन भनेदेखि मेसिन लगाएर दुध दुहुने पनि त्यस्ता छ। अब धेरै ठुल्ठुलो कुराहरू त होइन, सानो सानो कुरा तर बडा राम्रो छ। त्यो देखायो भने अहिले त बोइडमै भएको छ पुरै पहाडतिरको एरियाहरू जहाँ चाहिँ 50% ब्लड लेभल गएर त्यो तपाईँहरू चाहिँ लिन सक्नुहुन्छ त्यो इन्फर्मेसनहरू। त्यस्तै गरेर यो चाहिँ हाम्रो यम कुमारजीले भन्नुभएको कुरामा त हाम्रो चाहिँ त्यस्तो प्रकारको म्यान्डेट छैन कसैलाई चाहिँ त्यसरी चाहिँ हामीले इक्विपमेन्ट्सहरू दिने वा चाहिँ कुनै इन्फ्रास्ट्रक्चर बनाइदिने, तर स्योरली त्यहाँ भएको कुराहरूमा हामी चाहिँ एक आपसमा सरसल्लाह गरेर के चाहिने सहयोग हुन सक्छ त्यो चाहिने डेभलपमेन्टमा चाहिने हामी सहयोग गर्न सक्छौँ, हाम्रो स्किलहरू त्यहाँ युज गर्न सकिन्छ, त्यो कुरा छ हामीसँग चाहिने कोलाबोरेसन गऱ्यो भने। अर्को खड्गबहादुरज्यूको छ अर्को प्रोसेसलाई प्रिस्क्रिप्सनमा कुरा, यो पोलिसीको कुरा हो। यो पोलिसी चाहिने अब मन्त्रालयहरू चाहिने मिलेर गऱ्यो भने राम्रै हुन्छ। साँच्चीकै हाम्रो देश अनुसारको हाम्रो चाहिने माटो सुहाउँदो र धेरै कुराहरू अहिले धुलीखेलदेखि लिएर बर्दिवाससम्मको जुन कोरिडोर छ त्यसको चाहिने लेफ्ट साइडवाला पुरै पहाडमा मैले सुने अनुसारले पानी नै पर्दैन भन्छ, पानी तल चाहिने बगिरहेको छ, मासतिरको सबै ड्राई छ। यदि सम्भव हुन सक्छ भने अब यहाँबाट कति लामो कुरा गर्ने, त्यो सानो सानो चाहिने ड्याम बनाएर हुन्छ कि स्टोरेज ट्याङ्क बनाएर हुन्छ कि सानो पम्प लगाएर हुन्छ कि, यदि यहाँहरूले आफ्नो त्यस्तो प्रकारको चाहिने कुराहरू गरेर केही त्यहाँ तल्लो बेड पनि यदि सिँचाइ गर्न सक्यो भनेदेखि त्यो पुरै डाँडा चाहिने हराभरा हुन सक्छ। त्यसकारण त्यतातिर चाहिने हामीहरूबाट के हामी टेक्नोलोजी दिन सक्छौँ, हामीसँग त्यस्तो टेक्नोलोजीहरू छ, त्यो टेक्नोलोजी चाहिने हामी लिएर जाने, तर पानीको व्यवस्था यहाँहरूले गरिदिने र त्यसबाट थुप्रै चाहिने आय आर्जनका कुराहरू चाहिने हुन सक्छ। र हाम्रो मान्य श्रीमान कृषि सचिवज्यूले अलरेडी भनिसक्नुभयो, हामी विभिन्न रिलेटेड मन्त्रालयहरू मिलेर काम गर्छौँ। धन्यवाद।
आज हामीले कार्यक्रममा Nepalese Society of Agriculture Engineer NSAE ले आयोजना गरेको कार्यशाला गोष्ठीको बारेमा जानकारी गरायौँ। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम उत्पादक सुबिना केसीसँगै कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तोता म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।